रविको त भाषण त म त उसको भाषण 11 बजेसम्म नसुनेसम्म निन्द्रै लाग्दैन।
हो है? ए 11 बजीसम्म राति तपाईँ रबि लामिछानेको भाषण सुन्नुहुन्छ? ओहो।
बाई बाबु बाई।
भाइ आमा नमस्कार।
राम्रो राम्रो होस्। हजुर नमस्कार।
कहाँदेखि आउनुभयो त?
म यहाँ यो आबु खैरेनीकै हो, गाविस हो मेरो घर।
हो? घन्टी?
घन्टी घन्टी घन्टी।
ओहो, किन तपाईँ धार्मिक मान्छे हो?
म धार्मिक मान्छे नभए नि यो राष्ट्र विजत भयो बाबु। अब स्वच्छ बनाउनु पर्यो, उत्तर कहाँ बनाउनु पर्यो। अब यी भ्रष्टाचारीलाई निर्मूल पार्न पर्यो, अब राम्रो बनाउनु पर्यो।
भ्रष्ट भनेपछि रिस उठेको छ भ्रष्टाचारीदेखि।
भ्रष्टाचारीलाई निर्मूल। मलाई त्यो के अरे त्यो के अरे त्यो औले त्यो के अरे सफल भन्नेलाई यति रिस उठेको छ त्यसलाई।
ए सफल, ए सफल भनेको को?
तपाईँ मलाई त्यो भने सुन्दर त्यहाँ रविलाई दुई ठुल्का पार्छु भन्छ, कसरी पार्छ?
त्यो मुद्दा, ए मुद्दा हाल्नेलाई,
मार्छ त्यसलाई। ए घन्टी बजाएको छु मैले।
ए रविलाई मुद्दा हाल्नेसँग रिस उठ्यो त्यसो भए।
हो हजुर, मलाई रिस उठेको छ बाबु, त्यसले तिनजनालाई मार्छु भनेको छ, मुखै भनेको छ।
ए हो, त्यही त, यहाँ कानुन छ नि देशमा होइन?
त्यसो छ, कानुन छ देशमा, त्यसले त्यसो भनेको छ।
ल हो, अब यो पार्टीले त मासु चिउरा नि खुवाउँदैन क्या र फेरि, होइन?
खुवाउँदैन, त्यो खाने आश छैन हामीलाई।
हो ठिक हो, अब सुशासन ल्याउनु पर्यो होइन?
यता सुन्नु हो। अब बाबु यो सबै भ्रष्टाचारीलाई निर्मूल पारेर अब हाम्रो स्वस्थ नेपाल बनाउनुपर्छ है।
हजुर, बन्छ नेपाल, स्वस्थ बन्छ।
उहाँ बन्छ, अब बन्छ, अब रवि आसी बन्छ,
अब तपाईँ हाम्रा छोरा नाति छोरीहरू विदेश जानु पर्दैन।
पर्दैन।
ल आशा गरौँ।
मेरो छोरा विदेश गएर नि के भएर बाबु, मेरो छोरो विदेश गएर बाक्सामा आयो, मैले के भएर गएर बाबु।
हजुर, ओहो बिचरा। नमस्ते आमा, कहाँदेखि आउनुभयो?
नमस्ते। हजुर, हामी यही अब खैरेनीमा
कहाँदेखि आउनुभयो? आबु खैरेनीको। के छ त अवस्था यहाँको? जुन रबि लामिछाने चिन्नुहुन्थ्यो पहिले?
प्रगतिपुरबाट।
ए
पहिला बोलिरहेको चिनेको थियो, अन्तर्वार्ता लिँदा भाषण गरेको, अहिले त देख्नु पायो।
अहिले छेवैमा बोलेको देख्नुभयो, कस्तो रहेछ नि त?
साह्रै राम्रो रहेछ, उसको भावना नि साह्रै राम्रो, बोली पनि साह्रै राम्रो। देश बनाउने त ऊ मात्रै देख्यो मैले अहिलेसम्मको।
हो है। हजुरको नाम चाहिँ के हो?
भरिमाया गुरुङ हो।
ए हजुरको नाम चाहिँ?
विष्णुमाया गुरुङ।
कस्तो लाग्यो उहाँहरूको टिम?
राम्रो लाग्यो।
हो?
अब हामी त त्यही हो अब त।
ओहो, तर के गर्नु, भोलि पर्सि आएर फकाइहाल्दा हुन् अरूले।
उनीहरू
फकाउँदा फकिन्न, अबदेखि त सबैको चिनिसक्यो हामी त।
पकाउँदा पक्लिन्न को।
अब त।
त्यही त, युवाहरू आवश्यकता छ परिवर्तन।
एकदम परिवर्तन, एकदम परिवर्तन हुन्छ। अब एकदम परिवर्तनको आवश्यकता छ हाम्रो, एकदम परिवर्तन आवश्यकता छ।
हजुर
यसपालिको सब जति घन्टीमा छ ल।
हजुर, हामीसँग पूर्व शिक्षा मन्त्री हुनुहुन्छ शिशिर खनाल सर, नमस्ते।
नमस्ते।
कस्तो भयो आजको स्थिति यहाँ जुन?
एकदमै राम्रो जनमानस थियो, अत्यन्त ठुलो भेला थियो, साह्रै राम्रो कार्यक्रम भएको छ।
हजुर हजुर हजुर, तपाईँको नि प्रशंसा गर्नुभयो पार्टी सभापतिले, कति मक्ख हुनुहुन्छ?
धेरै मक्ख छैन, अब आफूले गरेको काम स्वाभाविक रूपमा जति छोटो समय मन्त्रालयमा बसियो त्यतिमा केही कुराहरू प्रयास सुरु गरिएको थियो स्वाभाविक रूपमा, र अब त्यसको केही नतिजाहरू बिस्तारै आउँदैछ।
हजुर हजुर हजुर, आशा गरौँ अलि लामो समय तपाईँहरूले आफ्नो कार्य क्षमता देखाउन सक्नुहुनेछ होला आगामी दिनमा।
अब हामीलाई मतदाताहरूले तिनै क्षेत्रमा जिताएर फेरि संसदमा एउटा ठुलो शक्तिको रूपमा पठाइदिनुहुन्छ भन्ने आशा छ।
हजुर, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
र तपाईहरूले अहिले मलाई यो वाग्ले कहाँको वाग्ले हो, कताबाट आयो भन्ने कुरोको पनि सुनिन्छ। हामी स्याङ्जाका वाग्लेहरू एक भाइ तनहुँमा गएर बसे, एक भाइ सर्दै सर्दै गोर्खा गएर बसेका रहेछन्। मेरा जिजुबाको तल हाम्रा बुढो मावलीहरू यी सुकौराका भट्टराईहरू हुन्। त्यसैले यो एउटै हिमालको पानी खाएर हामी हुर्केका मानिसहरूलाई अहिले अरू कुनै खोट लाउने अवसर नपाएपछि फलानु त पाहुना हो कि भनेर अलिकति गिज्याउने, अलिकति होच्याउने कुरा छ। नेपालको संविधानले हरेक नेपाली नागरिक जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि काम गर्न सक्छ। रबि लामिछाने काभ्रेका व्यक्ति हुनुहुन्छ, काठमाडौँमा हुर्कनुभयो, आज चितवनमा नेपालकै सबभन्दा ठुलो मतान्तरले जितेर चाहिँ अस्ति नेपाली जनताले पठाइदिनु भयो। तनहुँ क्षेत्र नम्बर 1 का सांसद शङ्कर भण्डारी मादी तरेर अर्को ठाउँमा जानुभयो, उहाँलाई टुरिस्ट भनिएन। तनहुँका प्रदीप पौडेललाई काठमाडौँ 5बाट जिताउन मै मरी हत्या गरेर लागेको थिएँ, उहाँलाई काठमाडौँले टुरिस्ट भनेर अपमान गरेन। मान्छेको क्षमता, मान्छेको सम्भावना हेरेर यसरी एउटा नेपाली नागरिक यो मान्छेले कोरेको नक्सामा कैद भएर चाहँदैन, जसका कुनै तर्क छैनन्, जसले कुनै खोट देखाउन सक्दैन, उनले यो बेतुकका कुरा गरेर मान्छेलाई निरुत्साहित पार्छन्। तर सामूहिक हाम्रो चाहिँ निष्कर्ष, सामूहिक हाम्रो भर्डिक्ट चाहिँ जनताले एक स्वरमा स्वर्णिम वाग्ले अर्को 5 वर्ष तनहुँ क्षेत्र नम्बर 1 को सांसद हुनेछ भनेर निर्णय सुनाइदिनुहोस्, त्यो लागू हुनेछ।
साथीहरू, अब हामी यहाँ कार्यक्रम सकेर फेरि देवघाटमा गएर अर्को चुनावी सभालाई पनि सम्बोधन गर्नुपर्नेछ। म टुङ्ग्याउँदै जाँदाखेरि म एउटा यो अहिले मेरो राजनीतिक भाषणकै क्रममा पनि तपाईँहरूले एउटा नयाँ राजनीतिक शैली र संस्कार देख्नुभयो होला। मैले कसैलाई गाली गरिनँ, मैले कसैलाई खिसीट्युरी गरिनँ, मैले कसैलाई गिज्याउने पनि गरिनँ। यस्तो खालको नयाँ सुसंस्कृत राजनीतिको बिउ पनि हामी यो निर्वाचनबाट रोप्न चाहन्छौँ। धेरै साथीहरूले जवाफ दिनु पर्यो इत्यादि भन्दै गर्दा मैले भन्ने गरेको छु, यो किस्ता किस्ताका सवाल जवाफमा अल्झने मेरो फुर्सद छैन। सानो समयमा नेपाललाई बत्ताएर एउटा बिन्दुमा पुर्याउनु छ। मेरो कामबाटै, मेरो शैलीबाटै म एकमुष्ट जवाफ पछि कुनै जनतालाई म दिनेछु। अहिले यो खुद्रे जवाफहरू सवाल जवाफ गरेर बस्न मलाई त्यति रुचिकर पनि लागेको छैन। अब सभापति रवि लामिछानेज्यूलाई यो मञ्च छोड्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, तनहुँको विकास, राजनीतिलाई सङ्ल्याउने र यो गिर्दो अर्थतन्त्रलाई उकास्ने एकदमै सरल, गाउँ गाउँमा, टोल टोलमा, सडक सडकमा सबै नेपालीले बुझ्ने भाषामा एउटा भरोसा दिने गरेर एउटा इमान्दार प्रयत्न। म यो भन्दिनँ कि म आउनासाथ रातारात चमत्कार गरिदिन्छु, तपाईँहरूले देख्दै नदेखेको विकास म देखाइदिन्छु भनेर म भन्दिनँ, त्यो मेरो आत्माले मान्दैन। तर यति चाहिँ म तपाईँहरूलाई बाचा गर्छु, यति चाहिँ म प्रतिज्ञा गर्छु कि मेरो इमान्दार प्रयास रहनेछ र मेरो ज्ञान, मेरो अनुभव, मेरो सामाजिक पुँजी र प्रतिष्ठाबारे जुन मैले भने त्यसलाई लिएर आएर म यही गण्डकी भूमिमा म ल्याएर घोप्ट्याइदिनेछु। तर यो सम्पूर्ण हाम्रो हिमालबाट बगेका यी खोलाहरू, यी नदीहरूले हामीलाई एकीकृत विकासको मोडलमा लगेको छ। चितवनका कुराहरू, स्याङ्जाका कुराहरू, तनहुँका कुराहरू, गोर्खाका कुराहरू, धादिङका कुराहरू, यो सबैलाई हामी एकीकृत ढङ्गले अगाडि लानेछौँ। र म फेरि पनि भन्छु, दोहोऱ्याएरै भन्छु, तनहुँ क्षेत्र नम्बर 1 ले मैले गरेको काम, हामीले गरेको काम, हामीले देखाएको नतिजा, हामीले देखाएको परिणामबाट गर्व गर्न लायकको सांसद म बनेर देखाउनेछु। र त्यसको लागि यहाँहरूको अमूल्य मतको लागि म दुई हात जोडेर माग्छु र तपाईँहरूले जिताएर पठाइदिएपछि त्यो आत्मविश्वासका साथ शिर ठाडो गरेर यो हामीलाई परास्त गर्न खोज्ने खराब तत्त्वहरूलाई, खराब शक्तिहरूलाई निस्तेज पार्दै रवि लामिछानेजी चितवन 2 नम्बरको सांसद, तनहुँ 1बाट स्वर्णिम वाग्ले र बारा 2बाट रमेश खरेल, हामी तीन भाइ त्यो संसद, नेपालको सङ्घीय संसदमा शिर ठाडो गरेर जनताको म्यान्डेट बोकेर हामी गएर त्यहाँ उभिँदाखेरि त्यसले नेपालमा लिएर आउने तरङ्गले मलाई लाग्छ नेपालको राजनीतिले कोल्टो फेर्दछ। अघि फेरि मैले भने यो जनलहर, यो उत्साह, सडक सडकमा खडा गरिएका, घडा घडामा राखिएका फुलमाला, अक्षता र आशीर्वादले एउटा सङ्केत दिएको छ, एउटा घन्टी बजेको छ। अबको नेपाली राजनीतिले कुन कोर्स लिन्छ, कुन बाटोमा नेपालको राजनीति र अर्थतन्त्र अब अगाडि बढ्छ भनेर आज घन्टी बजाएर आबु खैरेनीका जनताले एउटा शुभ सङ्केत दिनुभएको छ। अर्को 12 दिन म घर घरमा, घर दैलो दैलोमा पुग्छु। प्रत्येक आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग म आँखामा आँखा जुदाएर उहाँहरूको समस्या र त्यो समाधानका कुराहरूबारे पनि अन्तरङ्ग संवादहरू गर्नेछु। त्यो आत्मविश्वास मलाई तपाईँहरूले दिइसक्नु भएको छ। आज अर्थतन्त्र पनि थिलो थिलो भएको छ। मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, होइन स्वर्णिमजी, यो गजबको एउटा चाहिँ विरोधाभास भयो नि, श्रीलङ्का जस्तो देश महा आर्थिक सङ्कटमा फस्दाखेरि त्यहाँका राष्ट्रपति, त्यहाँका गभर्नर, त्यहाँका प्रधानमन्त्री, त्यहाँको संसदमा तपाईँलाई बोलाएर कुराहरू सुनियो। नेपालमा त तपाईँले, नेपालको संसदमा त तपाईँलाई प्रवेश गर्नै नदिइने यत्रो प्रपञ्च र यत्रो चाहिँ षड्यन्त्र हुँदैछ। यो यस खालको जालो, किनभने हामीले भ्रष्टाचारका विरुद्ध कुरा उठाइरहेका छौँ, प्रत्येक नियुक्तिमा हुने लेनदेनका कुराहरू उठाइरहेका छौँ, प्रत्येक नीतिगत पहलहरूमा हुने सेटिङलाई हामीले चाहिँ भत्काउन खोज्दैछौँ। त्यो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हाम्रा लोकतन्त्रका धरोहरहरू, हाम्रो लोकतन्त्रका सार्वजनिक खम्बाहरू, हाम्रा सार्वजनिक संस्थाहरू कसरी कब्जामा गएका छन्, यी भ्रष्ट नेताहरूको कब्जामा गएका छन्, त्यसलाई तोड्ने दृढ निश्चयका साथ हामी अगाडि बढेको हुनाले अब अर्को 2 हप्तामा तपाईँले यहाँ ठुलो रमिता देख्नुहुनेछ, ठुला चर्तीकलाहरू देख्ने हुनेछ, काण्डै काण्डको लहर र श्रृङ्खला तपाईँहरूले देख्न पाउने हुनेछ। यो स्वर्णिम वाग्लेलाई भन्ने मान्छेलाई कुनै पनि हालतमा हामीले चाहिँ जित्न दिनु हुँदैन भन्ने त्यो खालको ग्रान्ड डिजाइन अब तनहुँ 1मा तपाईँहरूले देख्नुहुँदैछ। तर म कुल छु, म निश्चिन्त छु, किनकि मलाई थाहा छ नेपाली लोकतन्त्रमा शक्तिको स्रोत, सम्पूर्ण राज्य सत्ताको स्रोत नेपाली जनता नै हुन्। यो वैशाख 10मा अबको 12 दिनपछि मौन अवधिलाई हटाएर त्यो अवधिमा मलाई लाग्छ योभन्दा यो उत्साह आज आबु खैरेनीबाट हामीले जुन शङ्खनाद गऱ्यौँ, एउटा नयाँ नेपाली राजनीतिको सुसंस्कृत राजनीतिको चाहिँ अभ्यास, एउटा मोडेलको कुरा गरेका छौँ, त्यसलाई हामीले फैलाउनेछौँ, विस्तारित गर्नेछौँ। र म पटक पटक यहाँहरू समक्ष आएर आफूले गरेका बाचा, तपाईँहरूले उल्लेख गर्नुभएका समस्याहरूप्रति एउटा भ्रष्टाचार रहित राजनीति, जनउत्तरदायी लोकतन्त्रको अभ्यास कस्तो हुनुपर्छ भन्ने बारेमा म दत्तचित्त भएर लाग्नेछु। अहिलेलाई समयको पाबन्दीले गर्दा म आफ्नो मन्तव्य छोट्याएँ। जय घन्टी, जय नेपाल।